लगायो नि त, फुपू मार्यो, मामा मार्यो, दाजु मार्यो, भाउजू मार्यो, भान्जा भान्जी मार्यो, जम्मै मार्यो भनेर यो राजतन्त्रै चाहिँदैन भनेर मान्छेलाई त्यो पढाइयो नि त।
राजालाई दोष लगाइयो।
त्यो अफिम हालियो क्या दिमागमा, त्यो हालिदियो।
हो, ठिक छ, ठिक छ।
त्यहाँबाट मान्छे जनता एकरो भए, राजतन्त्र चाहिँदैन भन्ने भयो। त्यस पछाडि कुरा के भने अन्तरिम संविधानमा के भनेर लेखियो भन्दाखेरि अन्तरिम है, अन्तरिममा के लेखियो भने काम चलाउमा अस्थायी संविधानमा के भनेर लेखियो भने राज संस्था पनि हटाउने, हिन्दू राष्ट्र पनि हटाउने, जो मागेको थियो एकैचोटि हटाइदिए।
हो, काम चलाउ मात्रै, जो मागै थिएन र अर्को सङ्घीयता ल्याइयो फेरि।
अब सुन्नु, संहिता ल्याउनु त्यो त माइनर कुरा हो नि, त्यो छोडिदिनुहोस्, केही होइन। यसको परिणाम अब भेट्छन् यहाँ उफ्रिनेले भोलि पर्सि। त्यस पछाडि अब तपाईँको यहाँ कुरा छ, संविधान सभाको चुनाव भयो, पहिलोचोटि भएन, दोस्रोचोटि फुल फ्लेज संविधानमा के आयो भने सुभाष नेमाङले बोल्नुभयो, रामवरण यादवले किताब ढोक्नुभयो, संविधान आयो फुल फ्लेजमा। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पटेका उडाए, रङ्गीचङ्गी आकाश बनाए संविधान सभाको उसमा। त्यही दिन नेपालीहरूको काल थियो। यी त भाडामा डलरमा बिकेका बिकाउहरूले त्यहाँ संसद भवनमा सबै सांसदलाई भन्दिनँ, सबै राष्ट्रवादीहरूलाई भन्दिनँ, तर केही तुच्छहरूलाई थाहा थियो,
यसको डिजाइन।
यसको डिजाइन थाहा थियो। त्यस पछाडि फुल फ्लेजमा संविधान आयो। त्यतिखेर भारतले स्वीकार गरेन नि त, यो हिन्दू राष्ट्र छैन भने यो नेपाल रहँदैन भनेर भारतले त्यतिखेर हिन्दू राष्ट्र नहटाओ भनेर संविधान मानेन नि। नमानेको कारण यो।